स्वागत छ नयाँ भिडियोमा। हामी चाहिँ जर्नल एन्ट्रीको सिरिजमा छौँ र आजको भिडियोमा हामी कुरा गर्दैछौँ इन्कमको बारेमा। इन्कम रिलेटेड केही फाइनेन्सियल ट्रान्जेक्सनहरू, जुन फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई हामीले जर्नल एन्ट्री कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी आजको भिडियोमा चर्चा गर्छौँ। सबैभन्दा पहिला त इन्कम के हो त भन्ने कुरा बुझ्नु पर्यो। अब इन्कम के हो भन्दाखेरि हामीले जस्तै benefit taken is the expenses भनेका थियौँ, त्यसरी नै हामीले योभन्दा अगाडि एक्सपेन्सेसको जर्नल एन्ट्रीसँग रिलेटेड फाइनेन्सियल ट्रान्जेक्सनहरूको जर्नल एन्ट्री हामीले बनाएर हैन कसरी त्यसलाई ट्रिट गरिन्छ भन्ने कुरा हेरिसक्यौँ। अबको हामी आजको भिडियोमा चाहिँ इन्कम रिलेटेडको जति पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू छन् ती फाइनेन्सियल ट्रान्जेक्सनहरू के के हुन् त, कस्तो कस्तो हुन्छ, के के हुन्छ हैन, अनि त्यसका जर्नल एन्ट्रीहरू हामीले कसरी बनाउन सकिन्छ, यी विषयमा आजको भिडियोमा हामी चर्चा गर्छौँ। अब सबैभन्दा पहिला इन्कमको बारेमा बुझ्न जरुरी छ। अब इन्कम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा सामान्य धेरै विद्यार्थीको माइन्डमा चाहिँ के हुन्छ भन्दा इन्कम भनेको पैसा आउने कुरा हो हैन। इन्कम भनेको पैसा आयो भने इन्कम हुन्छ, पैसा गयो भने एक्सपेन्सेस हुन्छ भन्ने जस्तो सेन्स हुन्छ। तर सधैँ इन्कम भनेको इन्कम हुँदाखेरि सधैँ पैसा आइहाल्छ भन्ने चाहिँ हुँदैन। सामान्य हामीले के बुझ्नु पर्यो भने कसैलाई हामीले जुन काम गर्ने हो त्यो काम दियौँ, त्यो काम दिनु भनेको बेनिफिट दिनु हो है, र त्यो बेनिफिट दियौँ भने नै हामीले इन्कम गऱ्यौँ भन्ने बुझ्नुपर्छ। जुन हामीले दिएको बेनिफिटबाट हामीले चाहिँ इन्कमको लागि त्यो बेनिफिट दिएको हुनुपर्छ। खालको बेनिफिट जसले चाहिँ व्यवसायलाई है प्रेजेन्टमा वा फ्युचरमा के ल्याउन सहयोग गर्छ भन्दाखेरि पैसा ल्याउन सहयोग गर्छ, जुन चाहिँ रेभिन्यूको एउटा सोर्स हुन्छ हो, त्यस्तो खालको बेनिफिट गिभनलाई नै हामीले के भन्छौँ त भन्दाखेरि इन्कम भन्छौँ। अब इन्कमको केसमा हेर्ने हो भने कस्ता कस्ता फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन सक्छन् त भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। यदि हामीले कसैलाई केही बेनिफिट दियौँ र दिने बित्तिकै उसले हामीलाई पैसा दिन सक्छ वा त उसले हामीलाई ब्याङ्क थ्रु अथवा चेकबाट हामीलाई पेमेन्ट गर्न सक्छ भनेपछि पहिलो इन्कम रिलेटेड एउटा फाइनेन्सियल ट्रान्जेक्सन हामीले इन्कम हुने बित्तिकै क्यास अथवा चेक रिसिभ गऱ्यौँ भने एक किसिमको फाइनेन्सियल ट्रान्जेक्सन आउँछ। अर्को के हुन सक्छ भन्दाखेरि जस्तै हामीले इन्कम त गऱ्यौँ तर उसले अहिले पैसा हामीलाई तुरुन्त तिरेन, उसले भविष्यमा हामीलाई पैसा दिन्छु अथवा भोलिको दिनहरूमा दिन्छु, 2-4 दिनपछि दिन्छु भन्न पनि सक्छ। त्यस्तो खालको इन्कमलाई फेरि हामी भनिन्छ एक्युड इन्कम। त्यसलाई के भनिन्छ? एक्युड इन्कम अथवा आउटस्ट्यान्डिङ इन्कम। त्यसलाई हामीले आउटस्ट्यान्डिङ इन्कम पनि भनिन्छ। अब यो आउटस्ट्यान्डिङ इन्कम, आउटस्ट्यान्डिङको कुरा कहाँ पनि आएको थियो भन्दाखेरि एक्सपेन्सेसमा नि आएको थियो। एक्सपेन्सेसमा यदि तिर्न बाँकी छ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिएको थियो। तर यहाँ चाहिँ आउटस्ट्यान्डिङ इन्कम भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ इन्कम गरिसक्यौँ तर त्यसबाट पैसा पाइसकेको छैन भनेपछि भविष्यमा पैसा पाउनेवाला छौँ भन्ने बुझ्नुपर्छ। यो जहिले पनि एसेट्स हुन्छ है। एक्युड अथवा आउटस्ट्यान्डिङ इन्कम व्यवसायको लागि जहिले पनि एसेट्स हुन्छ, किनकि यस बापत हामीले भविष्यमा पाउन अथवा लिन बाँकी छ भनेर बुझ्नु पर्यो। अर्को एउटा इन्कम हुन्छ एडभान्स इन्कम। एडभान्स इन्कमलाई अर्को नाम अनअर्न्ड इन्कम पनि भनिन्छ, अनअर्न्ड इन्कम पनि भनिन्छ। यो अनअर्न्ड इन्कम पनि भयो। अब यो एडभान्स इन्कम भनेको के हो भन्दाखेरि हामीले पैसा पहिले लिगियो है, पैसा पहिले लिगियो र भविष्यमा हामीले काम गरिदिउँला है भनेर पैसा यदि पहिले लिगियो भने त्यसलाई एडभान्स इन्कम भनिन्छ। र यस बापत हामीले भविष्यमा उसलाई काम गरिदिन बाँकी छ, यदि काम गर्न सकिएन भने उसँगबाट लिएको पैसा फिर्ता गर्नुपर्छ। हामीले कसैलाई काम दिन बाँकी छ अथवा हाम्रो जे काम हो त्यो बेनिफिट हामीले उनीहरूलाई प्रोभाइड गराउन बाँकी छ, यसरी हामीले कसैलाई केही दिन बाँकी छ भने त्यो के हुन्छ? लायबिलिटिज हुन्छ। हो, यस्ता खालका यी विभिन्न किसिमका फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन सक्छन्। यस्ता फाइनेन्सियल ट्रान्जेक्सनहरू के के हुन्छन् त भन्ने कुरा अब हामी क्वेसनबाट हेर्छौँ। अब हामी इन्कम रिलेटेड केही क्वेसनहरू बनाउँछौँ र ती क्वेसनहरूको जर्नल एन्ट्री अथवा जर्नल पोस्टिङ पनि गरिन्छ, जसको सल्युसन कसरी गर्ने भन्ने कुरा हामी अब भिडियोमा हेर्छौँ। जस्तै सबैभन्दा पहिलो क्वेसन मैले लिएँ। अब यहाँ इन्कमको रूपमा मैले मान एउटा रेन्टलाई इन्कमको रूपमा लिएँ, जस्तै रेन्ट रिसिभ है। यदि रेन्ट मात्र भनेको भए यो एक्सपेन्सेस हुन्थ्यो अथवा रेन्ट पेड भनेको भए एक्सपेन्सेस हुन्थ्यो। रेन्टसँगै रिसिभ भन्ने शब्द आइसकेपछि यो के भयो? इन्कम भयो। यहाँ के आयो भन्दा रेन्ट रिसिभ सिधै फर रुपिज 20,000 भन्ने एउटा क्वेसन आयो। ल, यसले रेन्ट रिसिभ भयो है, रेन्ट रिसिभ भयो कति भन्दा 20,000। अनि रेन्ट के रिसिभ भयो त भन्दाखेरि रेन्ट चाहिँ सिधै हामीलाई पैसा भनेको भएर रेन्ट चाहिँ क्यासमा रिसिभ भयो भन्ने कुरा बुझ्नु पर्यो। सबैभन्दा पहिला हामीसँग 20,000 रुपियाँ पैसा आयो, क्यास भनेको एसेट्स हो हैन। अनि हामीले जोसँग रेन्ट लियौँ उसले हामीलाई 20,000 पैसा दिएको नि, हामीले त रिसिभ गरेको भनेपछि हामीसँग पैसा आयो भनेपछि एसेट्स बढ्यो, एसेट्स बढेपछि के हुने भयो, डेबिट हुने भयो है। अनि त्यसरी नै यो 20,000 किन आयो भन्दा हामीले रेन्ट रिसिभ गरेको। रेन्ट भनेको के हो रे भन्दा रेन्ट भनेको इन्कम हो हैन। इन्कम र एक्सपेन्सेस हुनु भनेकै बढ्नु हो र इन्कम बढ्यो भने क्रेडिट हुन्छ हैन। हामीलाई जर्नल एन्ट्रीको रुल थाहै छ, ए र ई बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट हुन्छ। त्यसरी नै एलआइसी को कुरा गर्ने हो भने एलआइसी बढ्यो भने क्रेडिट हुन्छ, घट्यो भने डेबिट हुन्छ हैन। यो आई भनेको के हो त भन्दा यहाँ इन्कम हो, त्यही भएर इन्कम बढ्यो त्यही भएर क्रेडिट भयो है। पहिलो क्वेसन। अर्को हामीले क्वेसन नम्बर बी मा जाउँ। जस्तै यसमा के भनियो भन्दाखेरि रेन्ट रिसिभ भयो है, rent receive by cheque, rent receive by cheque rupees 10,000 भनियो। अब यहाँ पनि रेन्ट नै रिसिभ भएको, तर रेन्ट केबाट रिसिभ भयो भन्दा चेकबाट। मैले के भनिरहेको छु भन्दा जहाँ चेक भन्ने नाम आयो त्यहाँ हामीले पैसा ब्याङ्कमा आयो अथवा ब्याङ्कबाट गयो भन्ने कुरा बुझ्नुपर्छ। यहाँ रिसिभ भएको भएर चेकको कारणले ब्याङ्कमा पैसा आयो भन्ने बुझियो। यदि यहाँ पेड भनेको भए ब्याङ्कबाट पैसा गयो भन्ने बुझ्नु पर्थ्यो। यहाँ ब्याङ्कमा पैसा आयो, ब्याङ्क ब्यालेन्सको कुरा गरे हो ब्याङ्कले है। अनि यसले ब्याङ्क ब्यालेन्स 10,000 बढ्ने भयो। यो चेकले गर्दा हामीले ब्याङ्कमा जम्मा गरिन्छ, जसले हाम्रो खाताको ब्यालेन्स 10,000 बढ्ने भयो, जसले गर्दा ब्याङ्क एकाउन्ट डेबिट हुने भयो हैन। र नेक्स्ट भनेको हाम्रो रेन्टको कुरा आयो। रेन्ट के हो भन्दा यहाँ रिसिभ भएको कुरा हो, त्यही भएर रेन्ट भनेको इन्कम हो। यहाँ इन्कम बढ्यो जसले गर्दा यो क्रेडिट भयो। यो कुरालाई हामीले यसरी जर्नल एन्ट्री बनाउन सकिन्छ। मैले अघिल्लो भिडियोबाट के भनेको छु भन्दा मैले वर्किङ नोट गरिदिन्छु, तपाईहरुले जर्नल एन्ट्री र न्यारेसन आफै गराउनु होला है। ल, यसले तपाईहरुको प्र्याक्टिस पनि हुन्छ। अब क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा हामीले यो क्यास रिसिभ गर्यौँ है इन्कमको रूपमा, यहाँ चेक रिसिभ गर्यौँ एज इन्कमको रूपमा भने अर्को एक्युड अथवा आउटस्ट्यान्डिङ इन्कम पनि हुँदो रहेछ हैन। अब सिधै के भनियो भने एक्युड रेन्ट रुपिज 5,000। यो एक्युड भन्ने शब्दसँग रेन्ट आयो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो भनेको हामीले लिन बाँकी रेन्ट रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यदि हामीलाई यहाँ आउटस्ट्यान्डिङ रेन्ट भनेको भए त्यति बेला खर्च बुझिन्थ्यो, तर आउटस्ट्यान्डिङ रेन्ट रिसिभ भन्न सक्थ्यो, जसले चाहिँ यो इन्कम हो भनेर हामीले बुझ्न सक्थ्यौँ। क्वेसनले के भनिरहेछ भन्ने कुरा नि राम्रोसँग बुझ्न जरुरी छ। सबैभन्दा पहिला चाहिँ तपाईँले क्वेसनलाई राम्रोसँग बुझ्नु होला। अब यहाँ एक्युड रेन्ट भनेको हामीले कसैलाई कोठा भाडामा दिएथ्यौँ र एक महिनाको त्योसँग 5,000 लिने भनेको थियौँ है। हामी दुई पक्षबीच चाहिँ सम्झौता एक महिनाको 5,000मा भएको थियो र त्यो मान्छे एक महिना हाम्रो रुममा बस्यो, हाम्रो एसेट्सको बेनिफिट लिग्यो। हामीले चाहिँ अब उसँगबाट कति लिन बाँकी छ, 5,000 रुपियाँ लिन बाँकी छ। किन बाँकी भयो भन्दा उसले हामीलाई रेन्ट अझैसम्म दिएन, रेन्ट दिएको छैन। उसले के भन्यो भने अर्को महिना मैले एकैचोटि 5,000 यो प्लस 5,000 अर्को महिनाको गरेर 10,000 दिन्छु, यो महिना मसँग छैन भन्यो है। हामीले नि हुन्छ भनिदियौँ भनेपछि हामीले यो 5,000 चाहिँ कमाइसक्यौँ, किनकि ऊ हाम्रो एसेट्सको बेनिफिट लिइसक्यो, हामीले बेनिफिट दिनुपर्ने कुरा दिइसक्यौँ। भनेपछि एक्युड अथवा आउटस्ट्यान्डिङ इन्कम जहिले पनि के हुन्छ, एसेट्स हुन्छ भनेको थिएँ मैले हैन। यो एसेट्स हो हैन। अब एक्युड बढेको कारणले गर्दा एसेट्स बढ्यो, एसेट्स बढ्यो भने के हुन्छ, डेबिट हुन्छ। अर्को कुरा के भयो भन्दाखेरि यहाँ रेन्टको कुरा आयो है। रेन्ट भनेको के हो भन्दा उसले हामीसँगबाट बेनिफिट लिइसक्यो, त्यही भएर रेन्ट भनेको इन्कम हो, इन्कम पनि बढ्यो जसले क्रेडिट हुने भयो है। अर्को एउटा क्वेसन हेरौँ त। अब यो एक्युडसँगको मिक्स, जस्तै यहाँ आयो rent receive rupees 10,000 still receivable, rent rupees 5,000।
ल, यो एउटा क्वेसन आयो, यो मिक्स नेचरको छ। हेरौँ त, रेन्ट रिसिभ भयो अरे, कति रिसिभ भयो भन्दा 10,000 रेन्ट रिसिभ भयो र स्टिल रिसिभेबल भनेको अझै पनि हामीले 5,000 लिन छ भन्ने कुरा आयो, जसले गर्दा हामीले के बुझियो भन्दा उसँग रेन्टको रूपमा टोटल हामीले लिनुपर्ने रहेछ 15,000, किनकि 10,000 लिँदा नि 5,000 अझै लिन बाँकी छ है। रिसिभेबल रेन्ट भनेको के हो भन्दा लिन बाँकी रेन्ट हो हैन। अब हामीले उसँग रेन्टको रूपमा टोटल लिने रहेछ 15,000, अर्थात् उसलाई हामीले कोठा युज गर्न दिए बापत हामीले एक महिनाको कति लिँदो रहेछौँ त भन्दा 15,000 लिँदो रहेछौँ, तर उसले हामीलाई अहिले कति मात्र दियो 10,000। 10,000 दियो भनेपछि त 10,000 हामीसँगबाट क्यास आयो, यो रेन्ट रिसिभ 10,000 भनेपछि 10,000 क्यास त आयो, भनेपछि यो एसेट्स बढ्यो, यो 10,000 चाहिँ आयो है। 5,000 लिन छ, लिन बाँकीलाई हामीले के भनियो, एक्युड रेन्ट भनियो। यो एक्युड रेन्ट पनि के हो, एसेट्स हो। एक्युड हुनु भनेको यसले एसेट्स बढाउँछ, त्यही भएर यो पनि डेबिट भयो है। र हाम्रो रेन्ट एज अ इन्कम कति भएको रहेछ त भन्दाखेरि हामीले भाडामा दिएको चाहिँ रहेछ 15,000 मात्रै, भएर यो 15,000 एज क्रेडिटमा जाने भयो है। यसरी तपाईँले यस्ता खालको क्वेसनलाई गर्न सक्नुहुन्छ। अब एडभान्सको केस बाँकी रह्यो, हेरौँ है। एडभान्सको केसमा के हुन्छ भन्दाखेरि अब जस्तै यहाँ मैले एकदम सिम्पल क्वेसन बनाएँ एउटा, advance rent receive for rupees 8,000। ल, यो एउटा क्वेसन भयो। जस्तै के भयो भन्दा एडभान्स रेन्ट रिसिभ भयो है, एडभान्समा रेन्ट रिसिभ भयो, वास्तवमा हामीले कमाएको होइन, पहिला नै रिसिभ भयो है। एडभान्समा रिसिभ हुनु भनेको के हो भन्दा हामीले कोठा भाडामा दिनभन्दा पहिले, अर्थात् त्यो कोठा भाडामा बस्नभन्दा पहिले उसले चाहिँ हामीलाई पैसा बुझाइदियो है, र हामीले लिग्यौँ पनि। के बुझायो भन्दा पैसा बुझायो, कति बुझायो भन्दा 8,000, भनेपछि हामीसँग 8,000 रुपियाँ पैसा आयो, त्यही भएर क्यास बढ्ने भयो, जसले गर्दा क्यास डेबिट हुने भयो 8,000 हैन। अर्को कुरा के भयो भन्दाखेरि अर्को इम्प्याक्ट हेर्ने हो भने यो हाम्रो एक्चुअलमा रेन्ट होइन, यो त एडभान्समा लिएको पैसा हो। यो केमा लिएको पैसा हो, एडभान्समा है, एडभान्स रेन्ट हो। एडभान्स रेन्ट, एडभान्समा लिएको पैसा जहिले पनि के हुन्छ, ल्याबिलिटिज हुन्छ। यसले ल्याबिलिटिज बढाउँछ। ल्याबिलिटिज बढ्यो भने के हुने भयो, क्रेडिट हुने भयो 8,000, जुन चाहिँ के हुने भयो त क्रेडिटमा एडभान्स रेन्ट हुने भयो है। एकदम सिम्पल छ। रेन्ट चाहिँ हामीले एक्चुअल रेन्ट रिसिभ गरेको होइन, एडभान्समा लिएको। एडभान्समा लिनु भनेको कोठा भाडामा दिने दिनै ल एक महिनाको पहिले लिगियो, एक महिनाको कति रहेछ भाडा 8,000 पहिले लिगियो। पैसा लिएपछि त उसलाई एक महिना निर्विरोध हामीले आफ्नो त्यो घर होस्, रुम होस्, प्रपर्टी होस् होइन, युज गर्न दिनु पर्यो। ल, अब हाम्रो लास्ट क्वेसन छ जुन एडभान्स रेन्टसँग मिक्स खालको। जस्तै यहाँ के हुन सक्छ भन्दा एउटा क्वेसन, रेन्ट रिसिभ रुपिज 15,000 है, out of rupees 3,000 was advance. ल, अब यहाँ के भयो भन्दाखेरि जस्तै रेन्ट रिसिभ त भयो है, रेन्ट रिसिभ भयो, कति रेन्ट रिसिभ भयो भन्दा 15,000 रेन्ट रिसिभ भयो, जसमध्ये 3,000 चाहिँ के हो भन्दा एडभान्स हो। भनेपछि यहाँ टोटल हामीले प्राप्त गरेको पैसा भनेको क्यास भनेको 15,000, यी रिसिभ भयो टोटल रेन्टको नाममा 15,000 है। भनेपछि क्यास हामीसँग आयो, त्यही भएर बढ्यो, बढेपछि डेबिट हुने भयो है। तर 3,000 चाहिँ एडभान्स हो, 3,000 त हाम्रो रेन्ट होइन, 3,000 भनेको त आउँदो दिनको लागि हो। भनेपछि यहाँ एक्चुअलमा रेन्ट कति हो त भन्दाखेरि रेन्ट भनेको इन्कम हो है। अब 15,000 मध्ये 3,000 नै एडभान्स हो, बाँकी चाहिँ हाम्रो रेन्ट एक्चुअलमा भएको कति रहेछ त भन्दाखेरि 15,000 मध्ये 3,000 बाहेक अरू त हामीले रेन्ट इन्कम गरेको हो 12,000 होइन। र यो 3,000 चाहिँ हाम्रो के हो त एडभान्स रेन्ट हो। एडभान्स रेन्ट भनेको हाम्रो के हो, ल्याबिलिटिज हो। यसले ल्याबिलिटिज बढाउँछ, ल्याबिलिटिज बढ्यो भने क्रेडिट हुन्छ, कति भन्दा 3,000। हामीले आजको भिडियोमा चाहिँ इन्कम रिलेटेड विभिन्न फाइनेन्सियल ट्रान्जेक्सनहरूका जर्नल इन्ट्री कसरी गरिन्छ भन्ने विषयमा चर्चा गर्यौँ। आउँदो भिडियोमा थप अन्य फाइनेन्सियल ट्रान्जेक्सनहरू लिएर आउनेछौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजका लागि यति नै। हस्त, धन्यवाद।